नमस्कार, म कोरियन भाषा प्रशिक्षक अरुण लिम्बू। यो छङ्गो मुना बुझाउने क्रममा आज तपाईँलाई म यो कोरियाको मौलिक रक्सी 귀밝이술 भन्छ हैन, हो त्यसको बारेमा यो बुझाउने गरेको छु। यो चाहिँ अब एक्जाममा पनि परीक्षामा पनि आएको भएको कारणले यो चाहिँ उनीहरूको मौलिक रक्सी हो। यो नेपालको त्यो निगार जाँड भन्छ हो त्यस्तै हो। यिनीहरूले त्यो आफै बनाउँछ, होममेड गर्छन् हैन। यो चाहिँ विशेष गरी छङ्गल्ते पर्वमा खान्छ। अरू पनि अब धेरै धेरै खान्छ। अरू जस्तै ओकोपाप खान्छ, 5 प्रकारको खाना हैन। पुरम भन्ने खान्छ, सुक्खा फल हैन, त्यो बोक्रा कडा भएकोहरू, बदम ओखरहरू खान्छ, त्यो पुरम भन्छ, तिनीहरू खान्छ। अनि यो चाहिँ विशेष गरी छङ्गल्ते पर्वमा हो हैन। विभिन्न अरू पनि कार्यक्रम गर्छन्, उत्सवहरू मनाउँछन्, चुसक छलान जस्तै। त्यो थालचिप थेउी गर्छ है, चन्द्रमा गाज लड्ने भन्छ, अनि छिगुलनोरी भन्छ। विभिन्न किरा फटेरा मुसाहरू चाहिँ भागेर जाओस् भनेर उनीहरूले आगो बाल्दै पुल्टा बाल्दै खेल्छन्। अनि त्यस्तै थबी फाल्की भन्छ, यो धेरै गर्छ हैन, छङ्गल्ते पर्वमा गर्छ। त्यस्तै अब यसको बारेमा चाहिँ के दिएको छ भने 귀밝이술 चाहिँ अब रक्सी हो यिनीहरूको हैन, हाम्रो नेपालको निगार छ्याङ भन्ने जस्तै हो। के भनेको छ, छमल्ते परुम आचिम पुरमुल केमेस। छमल्ते परुम अब चाहिँ यो चाहिँ अब नयाँ वर्षको पहिलो पूर्णिमा हो हैन। यसमा चाहिँ बिहानै पुरम भनेको त्यो बोक्रा कडा भएको हैन, बदम ओखरहरू केमा चाहिँ फुटाउँदै हैन, हामके मासिन सुरिस्मिदा भने चाहिँ त्यो फुटाउँदै खाँदै एउटा सँगै खाने एउटा रक्सी पनि छ अरे हैन। फारो 귀밝이 सुरियो भन्छ। फारो भनेपछि त्यो चाहिँ के रहेछ, उनीहरूको यो परम्परागत रक्सी रहेछ हैन। हान्जाहरू भनेको यो चाइनिज शब्दमा चाहिँ के भन्दछ, इम्यङजुराको त हानुन, इम्यङजुराको त हामी भनेको उनीहरूको हान्जा भने चाहिँ यो चाइनिज भाषा हो हैन। त्यसमा चाहिँ इसुरुल यो रक्सी चाहिँ इरुम छरम नाम जस्तै खिगा फाल्का जिन्दानुन भनेको यो कानलाई चाहिँ अब उज्यालो बनाइदिने हैन, राम्रो चङ्गा बनाइदिने हैन। उइमगा इरुन सुरिन्दे हो भनेको अर्थ भएपछि चाहिँ रक्सी हो। यी सुरुल यो रक्सीलाई चाहिँ मासी मेन पियो भने खिप्याङुल मागाजुको भनेको कानको रोग सम्बन्धी सबै अब रोकथाम गरिदिने। इलेनगान छौन सोसीगुल, इलेनगान भनेको वर्षैभरि, छौन सोसी भनेको राम्रो राम्रो खबरहरू चाहिँ थुत्की फार्नुन उइमिरो मासिमिदा भनेको सुन्ने भन्ने कामना गर्ने चाहिँ एउटा अर्थमा चाहिँ मासिमिदा पिइन्छ भन्दैछ हैन। के रहेछ भने उनीहरू चाहिँ यो रक्सी खायो भने चाहिँ अब कानको रोग लाग्दैन हैन, वर्षैभरि राम्रो राम्रो खबर सुन्नु पाइन्छ भनेको अर्थमा चाहिँ उनीहरूले पिउँदो रहेछ। छौँदै फोरुम आछिमे यो बिहान चाहिँ के रहेछ भने थेउजी आनुन छानसुल भनेको नतताको हैन, नतताएको तातो नबनाएको छानसुल चिसो रक्सीलाई चाहिँ मासिमन पियो भने छङसिङ नागो, छङसिङ भने चाहिँ उनीहरूको त्यो दिमाग आउने हैन, चलाक हुने अलिक। खुहे त्यो वर्ष चाहिँ खितप्याङ्गी सेङ्गी आनको उनीहरूको त्यो वर्षमा चाहिँ के भन्छ कानको रोग नलाग्ने। खिगा थ कान अझ फाल्का जिन्दा गुहाया भनेको उज्यालो हुने हैन, चङ्गा हुने हाया हैन। सेङ्गिन फुङसुकी तेमिने, सेङ्गिन भनेको त्यो सिर्जना भएको एउटा उनीहरूको चलन अथवा रीतिरिवाज हैन भएकोले गर्दा चाहिँ आइदुल्दो भनेको केटाकेटीहरूले मजाले पनि हान्जानसिक भनेको एक कपको दरले हैन, एक कप जति मासिताको हामीदा भनेको पिउँथ्यो भनेर भनिन्छ। विशेष गरी यो के रहेछ भने छोटकरीमा चाहिँ 귀밝이술 चाहिँ अब यिनीहरूको मौलिक रक्सी हो, घरायसी रक्सी हो हैन, होममेड हो। यहाँको अब निगाह छ्याङ जस्तै हो, उनीहरूले अब बनाएको हो। अनि यो चाहिँ अब फुरम पनि फुटाउँदै खाँदो रहेछ। फुरम भनेको चाहिँ अब सुक्खा फल, बदाम, ओखर जस्ता कटुसहरू होइन, हो त्यो फुटाउँदै खाँदै रक्सी पनि अब पिउँदो रहेछ होइन। यो चाहिँ अब 귀밝이술 भन्छ यसलाई होइन। यो हान्जाहरू भनेपछि उनीहरूको चाइनिज भाषामा पनि के रहेछ भने इम्याङ्जुराको त हानुन, इम्याङ्जु भनेर भन्ने होइन, इसुल इरुम छरम यो रक्सीको नाम जस्तै यो चाहिँ खिगा फाल्गा जिन्दान उइमिगा इनुन सुरिँदै हो। यो चाहिँ के रहेछ त, कानलाई चाहिँ अझ उज्यालो चङ्गा बनाइदिने चाहिँ अर्थमा चाहिँ यो चाहिँ अर्थको चाहिँ एउटा रक्सी अरे होइन। इसुल मासी यो रक्सी खायो भने के हुन्छ त, खिफ्यागुल मागजुगु कानको रोगलाई चाहिँ अब रोकथाम गरिदिने। इल्गान छोन सोसिल थुत्की फार्नुन उइमेरो मासिमिदा। इलेनगान एक वर्षभरि चाहिँ यो राम्रो खबर मात्रै सुन्ने होइन भन्ने चाहिँ फारन उइमेरो मासिमिदा भनेको कामना गर्ने एउटा अर्थमा चाहिँ पिइँदो रहेछ होइन। छङ्गल्दे परम बिहानै है खाली पेटमा छङ्गल्दे परम आछिमे थियो चाहिँ आउनु भनेको त्यही बिहानै चाहिँ अब नतताएको रक्सी चिसै खाइदिने। छानसुल मासिमिन यो चाहिँ खायो भने के हुन्छ, छङ्सिन नागो। छङ्सिन भनेको चाहिँ उनीहरूलाई चाहिँ एउटा दिमाग आउने होइन, बुद्धि आउने होइन। खुहे भनेको त्यस वर्ष चाहिँ खितफ्याङ्गी स्याङ्गी जियानको उनीहरूको कान सम्बन्धी रोग चाहिँ नलाग्ने होइन। खिगा थ फाल्गा जिन्दाको खायो उनीहरूको कान अझै उज्यालो चङ्गा भइदिने होइन। सेङ्गिन पुग्छ कि त्यही पनि यो चाहिँ अब सिर्जना भएको एउटा चाहिँ रीतिरिवाज उनीहरूको चलन भएकोले गर्दा चाहिँ आइदिल त हानजान चाहिँ बच्चाहरूले पनि अब एक कपको दरले चाहिँ मासेदाको हामीदा भनेको पिउँथ्यो भनेर भनिन्छ। यो 귀밝이술को बारेमा यति छ होइन। यसको बारेमा आयो भने यति जान्यो भने बुझ्नुहुन्छ भने म आशाको साथै अब आजको भिडियो यतिमै टुङ्गिन्छ होइन। फेरि अर्को भिडियोमा यस्तै कुराहरू छङ्गो मुनाहरू म लिएर आउँछु। केही अप्ठ्यारो मिनिङ जस्तोहरू चाहिँ यहाँ छ। पुरो भनेको सुक्खा फल हो होइन। केमा छ भनेको फुटाउँदै भनेको यो हान्जाहरू भनेको चाइनिज शब्द अथवा भाषा भनेको फाल्का जित्दैन भनेको त्यो उज्यालो बनाइदिने, खिफ्याङ भनेको कान सम्बन्धीको रोग भइहाल्यो, मागजुगो भनेको रोकिदिने, छङ्सी नागो भनेको यतै दिमाग आउने होइन, दिमाग बुद्धि होइन, फुङ्सो भनेको उनीहरूको रीतिरिवाज। ल हस् त, धन्यवाद। 안녕하세요। लाइक सब्सक्राइब कमेन्ट पनि गर्दै गर्नुहोला। धन्यवाद।